दर्शकहरू, तपाईँ bizparty.com हेर्दै हुनुहुन्छ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा र आसन्न निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग नेपाल औषधि उत्पादक सङ्घका निवर्तमान अध्यक्ष तथा महासङ्घको आसन्न निर्वाचनमा वस्तुगत सङ्घबाट केन्द्रीय सदस्यका उम्मेद्वार दीपक प्रसाद दाहाल हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, निर्वाचन लागेको छ बेसरी,
एकदम लाग्यो निर्वाचन।
दौडधुप कतिको छ सर अहिले?
दौडधुप त अब कतिको हुनु, हाम्रो चाहिँ अब वस्तुगत तर त 101 जना हो भोटर होइन, तर अब एउटा टिममा लगाएपछि हामीले एसोसिएट पनि सोच्नु पर्यो होइन।
हजुर,
अब धेरै जिल्ला नगर पनि अब धेरै साथीहरू चिनेकोले त्यो सोच्नु पर्यो, त्यसले गर्दाखेरि निर्वाचन राम्रै गरी लागेको छ अहिले।
जिल्ला नगर पनि सोच्नु। कोरोना भाइरसको महामारी अहिले के हदसम्म अलिक कम भए जस्तो पनि देखिया छ, एक्टिभिटिजहरूले पनि सङ्क्रमित जति छन् त्यति देखिया छैन। यो महामारीका बिचमा महासङ्घको निर्वाचन हुँदैछ। कोरोनाले औषधि व्यवसायको क्षेत्रमा चाहिँ, औषधि उद्योगको क्षेत्रमा चाहिँ कस्तो असर गर्यो?
हेर्नुहोस्, कोरोनाले चाहिँ अब औषधि जसरी अरू क्षेत्रलाई गर्यो त्यसै गरी औषधि सेक्टरलाई पनि गर्यो होइन। अब यसमा दुई चिज हुन्छ। सबैभन्दा मुख्य कुरा त अब आवश्यकता पऱ्यो भने मान्छेले खर्च गर्ने रहेछन् क्या। औषधि जस्तो चिजमा पनि हामीले के देख्यौँ भने जब मान्छेको कमाइ नै कम भयो त्यतिखेर मान्छेलाई चाहिँ औषधि चाहियो भने पनि किनेनन् क्या। त्यसले गर्दाखेरि र सक्ने अवस्था पनि भएन, त्यसले गर्दाखेरि डिमान्ड एकदम कम भएको अवस्था हो।
सक्ने अवस्था नै भएन।
यो हामीले पहिले पनि भने हो होइन, तर यो बिस्तारै सुधार चाहिँ हुँदै गएको अनुभव भइरहेछ हामीलाई।
अहिले तपाईँहरूले भोगेका समस्याहरू विभिन्न छन्, जस्तो औषधि सेनिटाइजरकै कुरा पनि समस्याका रूपमा आयो। तपाईँहरूले आत्मनिर्भर उन्मुख हामी यो चाहिँ एकदमै आवश्यकता अनुसार माग अनुसार उत्पादन गर्न सक्छौँ भनेर लिस्ट आउट गरेका औषधिहरू पनि धमाधम आयात भइराखेका छन्, रोकिया छैनन्। यी यावत समस्या समाधान गर्नलाई नेपाल औषधि उत्पादक सङ्घ सडकमा पनि गएको देखिन्छ। महासङ्घ, तपाईँहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत गएको देखिएन। महासङ्घले चाहिँ भूमिका खेल्न नसकेका हो। तपाईँहरूले त पूर्व अध्यक्षलाई दुई तिनचोटि पनि पठाउनु भयो महासङ्घमा, भूमिका किन खेल्न सकेका देखिएन महासङ्घ?
होइन, सबैभन्दा मुख्य कुरा भने के भन्दाखेरि अब सबैभन्दा मेन भने आत्मनिर्भरताको कुरा तपाईँले गर्नुभयो। यो चिज नै हामीले, म नेपाल औषधि उत्पादक सङ्घको वरिष्ठ उपाध्यक्ष भएदेखि मैले चाहिँ एउटा राम्रो खाका तयार गरेर दिएँ। हाम्रो डेभलपमेन्ट किन हुन सकेन त्यो देशको? नेतालाई डेभलपमेन्ट चाहिएको छ, ब्युरोक्रेसीलाई डेभलपमेन्ट चाहिएको छ, व्यापारीलाई डेभलपमेन्ट चाहिएको छ, जनतालाई डेभलपमेन्ट चाहिएको छ, सबैसँग जिल छ, उत्साह छ, हामी केही गरौँ भन्ने, तर विकास त हुँदैन। किन हुँदैन भन्ने चिज मैले प्रष्ट रूपले राखेँ। हाम्रो सबैभन्दा मेन चिज भनेको के भने हाम्रोभन्दा 100 गुणा ठुलो जिडिपी आय भएको देश भारत हो।
भारत
उसले कुनै पनि वस्तुमा 1% भन्दा बढी, 1% भन्दा कम नै तपाईँको उत्पादकता बढायो भने यो देशको एक वर्षको आवश्यकतालाई धान्न सक्छ भने त्यस्तो देशसँग हामीले खुला व्यापार नीति अपनाएर हाम्रो देशको उद्योग धन्दा व्यापार व्यवसाय केही पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा यदि यो देशलाई हामी बचाउने हो, यो देशको आर्थिक समृद्धि गर्ने हो भनेदेखि हामीले यो देशको उद्योग र व्यवसायलाई आधारभूत संरक्षण दिनुपर्छ। आधारभूत संरक्षण भने के हो भन्ने चिज एउटा छलफलको विषय हुनसक्छ। तर अहिलेको अवस्था भने के भन्दाखेरि जुन वस्तु यो देशमा बन्न सक्छ, जुन वस्तु हामीले बनाउन सक्छौँ, त्यस्ता वस्तुको तयारी वस्तु बाहिरबाट ल्याउनु हुँदैन।
आयात रोक्नुपर्छ,
आयात रोक्नुपर्छ भन्दा पनि त्यस्ता वस्तुको त ल्याउनु हुँदैन र त्यसका कच्चा पदार्थ र त्यसलाई चाहिने अरू चिज चाहिँ ल्याउन सकिन्छ। र त्यस्तो चिज लिएर आएर हामीले गऱ्यौँ भनेदेखि ती वस्तु हामी यहीँ बनाएर त्यसबाट तपाईँको रोजगारी दिन सक्छौँ र तपाईँको आयातलाई प्रत्यास्थापना गरेर देशको आर्थिक समृद्धि गराउन सक्छौँ होइन। मेन गर्नुपर्ने चिज त्यो हो। र तपाईँले बढी राम्रो कुरा गर्नुभयो सेनिटाइजरको, र तपाईँ यो सेनिटाइजरको कुरा गर्दा मसित पहिलेदेखि नै तपाईँ हुनुहुन्छ। जुन बेला भारत र चिनले सेनिटाइजर रोक्यो, तपाईँले कुरा गर्नुभयो, मैले भने हामी सेनिटाइजर बनाएर दिन सक्छौँ, किनभने यसको बेसिक कच्चा पदार्थ इथानोल पनि यहीँ पाइन्छ, हामीले बनायौँ पनि र हामीले भन्यौँ पनि हामी आत्मनिर्भर भइसक्यौँ, अब बाहिरबाट नल्याउँ। इन्डियाले त्यो चिज हामीलाई आवश्यकता बेलामा भएको बेलामा चाहिँ दिन्न भन्छ भनेदेखि हामीले पनि आत्मनिर्भर भयो भने त्यो हामी तँसित लिन्न भन्न सक्छौँ नि त।
नदिनु
त्यसले गर्दा यो चिज गरौँ भन्यौँ, मानेन सरकारले, हामीले आन्दोलन गऱ्यौँ, सरकारसँग तपाईँको हाम्रो चाहिँ सम्झौता भयो, बाटोमा आएको र गरेर चिज चाहिँ हामी गर्छौँ रोक्छौँ भनेर भन्यो उनीहरूले, तर त्यो चिज रोकिएन।
कारण अहिलेसम्म भएको छैन। फेरि
त्यसले के भयो त? त्यसले के भयो भने साउन भदौ असोज 3 महिना मात्रै 37 करोड बराबरको सेनिटाइजर आयात भयो, जुन चाहिँ हामी यहीँ दिन सक्थ्यौँ। 37 करोड भनेको 3 महिनामा 37 करोड आयो। 37 करोडले करिब करिब 200 मान्छेलाई रोजगार दिन सक्छ है। 37 करोडको हामीले प्रतिस्थापना गर्न सक्थ्यौँ, गऱ्यौँ भनेदेखि 200 मान्छेले चाहिँ रोजगारी पाउँछन् होइन। तर हामीले यो चिज गर्दा गर्दै पनि सरकारले हामीसँग सम्झौता गरे पनि सकेन। अब त्यसमा तपाईँको तत्कालीन औषधि व्यवस्था विभागको प्रमुखको कारण होला अथवा अरू चिज होला, भने यो त एउटा सानो उदाहरण हो, हामी किन आर्थिक समृद्धि गर्न सकेनौँ भनेर होइन। त्यसले गर्दाखेरि र त्यो एउटा कुरा, अर्को कुरा हेर्नुहोस् त, हामीले वैशाख 21 गते नै तत्कालीन औषधि व्यवस्था विभागको प्रमुखलाई र बजारमा यस्तो यस्तो चाहिँ मिथानल मिसिएको गुणस्तरहीन चिज छ है, र यसको चाहिँ टेस्ट गर्ने विधि पनि एकदम सरल छ, यो मिसिनले गर्न सक्छ भनेर हामीले दिएको, त्यो चिज टेस्ट भएन। वैशाख 21 गते दिँदाखेरि भदौको लास्टमा आएर टेस्ट भयो त्यो, तर हामीले जे जे दिएको थियो त्यो त भयो नि त।
असोजबाट टेस्ट भयो फेरि।
दर्जनौँ कम्पनीले मिथानोल र मानव स्वास्थ्यलाई हानिकारक गर्ने चाहिँ सेनिटाइजर बनाएर चाहिँ त्यो त तथ्य त आयो त्यो चिज भने। र त्यही कारणले गर्दाखेरि कोरोना पनि यहाँ चाहिँ मान्छे धेरै सङ्क्रमित भए, तर सरकारले कसैलाई पनि अहिलेसम्म दण्डित गर्न सकेन। यो विडम्बना हो यो देशको, यो एउटा प्याटो हो। अब हामी अलिकति यो महासङ्घको निर्वाचनतिर नै बोलौँ।
तपाईँले यी यावत कुराहरू भनिरहँदाखेरि तपाईँका महासङ्घभित्र तपाईँ उम्मेदवारका रूपमा उपस्थित हुनुभएको छ। तपाईँले महासङ्घमा आइसके पछाडि स्थापित गराउन खोजेका एजेन्डाहरू, दलिलहरू के छन्?
मुख्य एजेन्डा भनेको हेर्नुहोस्, यो महासङ्घ भनेको यो निजी सेक्टरको एउटा ठुलो तपाईँको संस्था हो। यो तपाईँलाई थाहा होला,
अन्तर्राष्ट्रिय स्तरबाट पनि इज्जत भएको सम्मान।
एकदम ठुलो इज्जत भएको। यो तपाईँको कस्तो थियो भने निरजी, तपाईँलाई म यसो इतिहास भन्छु, 2022 सालमा तत्कालीन अवस्थालाई यो आवश्यक छ है, निजी सेक्टरलाई हामीले अगाडि बढाउनुपर्छ भनेर तत्कालीन राजा महेन्द्रले यो तदर्थ समिति गठन गरेर तपाईँको यो चाहिँ लिएर आएको हो। यो आज पनि महासङ्घको विधान चाहिँ तपाईँको हाम्रो मन्त्री परिषदबाट चाहिँ तपाईँको चाहिँ स्वीकृत हुन्छ यसको उहरू।
हजुर
र त्यतिखेर चाहिँ लोकनाथ जोशी, मैले जहाँसम्म लाग्छ मैले नाम लिएको पहिलो तदर्थ समितिको अध्यक्ष हुनुहुन्थ्यो लोकनाथ जोशी। उहाँले 2 वर्ष चलाउनु भयो र उहाँको प्रोटोकलको कुरा गर्दाखेरि नेपालको प्रधानमन्त्री सरह हुनुहुन्थ्यो उहाँ।
हजुर।
निजी सेक्टरको त्यत्रो इज्जत थियो। यो देशको कुनै पनि उद्योग कल कारखाना खोल्दाखेरि त्यो महासङ्घको अध्यक्ष र सदस्यहरूलाई राखेर उहाँहरूको सल्लाह मात्रै कुनै पनि काम हुन्थ्यो। त्यसपछि जुद्धबहादुर श्रेष्ठ, the Juddha match factory भन्ने जुन एउटा ठुलो उद्योगपति हुनुहुन्थ्यो विराटनगरतिरको, उहाँ हुनुभयो। त्यसपछि तपाईँको पशुपति गिरी हुनुभयो होइन। उहाँहरूले यति गर्नुभयो र उहाँहरूको र महासङ्घको यति इज्जत छ, देशको विकासको लागि उहाँले कति काम गर्नुभयो, त्यो चिज अहिले हराएर गयो। त्यसलाई हामीले फेरि पुनर्स्थापना गर्नुपर्छ है। किनभने मैले अघि पनि भने नेताहरूलाई देशको विकास गर्ने एउटा उत्साह छ, हुटुटी छ।
हुटहुटी छ।
व्यवसायीलाई पनि आर्थिक समृद्धि गरौँ भने हुटुटी छ। केले रोक्यो त? यदि सरकार र निजी क्षेत्र मिलेर हामीले ब्युरोक्रेसीलाई चलायौँ भनेदेखि हाम्रो त पक्कै पनि विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ होइन। मैले अहिले सबैभन्दा मुख्य चिज भनेको महासङ्घलाई आफ्नो विधानभित्र स्थापित गरेर आफ्नो इज्जत अनुसार, जुन आज तपाईँको चाहिँ नेपालको ब्युरोक्रेसीले नेपालको चाहिँ निजी क्षेत्र इज्जत गर्दैन, ए यी व्यापारी नाफाखोर या हो भन्छ, हो हामी नाफै खान व्यापार गर्ने हो र नाफाले नै पुँजी बनाउँछ र पुँजीले नै तपाईँको रोजगारी दिन्छ। यो त बेसिक चिज हो। हामी त्यही चिज स्थापना गर्नलाई चाहिँ लागि परेका छौँ र मैले यो चिजलाई चाहिँ स्थापना गर्छु। निजी क्षेत्रको इज्जत र निजी क्षेत्रले तपाईँको पुँजीको विकास गरेर रोजगारी चाहिँ बढाउने र देशको आर्थिक समृद्धितिर अगाडि बढाउने, त्यो हाम्रो चाहिँ मुख्य काम हुन्छ। र सबैभन्दा खुसीको कुरा के हो भने अहिले हाम्रो लिडर हुनेवाला लिडर चाहिँ तपाईँको शेखर गोल्छा हुनुहुन्छ। उहाँ तपाईँको अध्ययनशील र तपाईँको एउटा राष्ट्रप्रेमी, विकासप्रेमी र बौद्धिक व्यक्तित्व हुनुहुन्छ र उहाँको नेतृत्वमा हामीले अहिलेसम्म जुन अध्ययन गरेका छौँ र कसरी हामीले देशलाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा खाका हामीले जुन तयार गरेका छौँ त्यसलाई हामीले लागू गरेर एकदम राम्रो काम गर्न सक्छौँ र यो हाम्रो देशको आर्थिक समृद्धिको लागि हामीले ठुलो काम गर्न सक्छौँ। अहिले मेरो चाहिँ सबैभन्दा मेन काम चाहिँ त्यो हुन्छ। र म वस्तुगततिरबाट आउँदैछु। वस्तुगतमा हामीहरूको चाहिँ तपाईँको सेवा क्षेत्र छ, उद्योग क्षेत्र छ होइन।
तपाईँको चाहिँ यो ऊर्जा क्षेत्र छ, तपाईँको पर्यटन क्षेत्र छ, यो सबैको हामी समूह बनाएर आफ्नो आफ्नो तरिकाले यो देशको आर्थिक समृद्धि कसरी गर्न सक्छौँ, थोरै राष्ट्रको थोरै देशको लगानीमा हामीले चाहिँ कसरी चाहिँ मेहनत गरेर यो देशलाई देशको आर्थिक समृद्धि गर्न सक्छौँ, यो चिज चाहिँ नेपाल सरकारसँग प्रत्यक्ष रूपमा हामी बसेर नीति होइन कार्यान्वयन कसरी गराउने त्यो चिज लिएर गएर हामी अगाडि बढाएर यो देशको आर्थिक समृद्धि र सुखी नेपाली कसरी बनाउने त्यसलाई चाहिँ हामी कार्यान्वयन गराउँछौँ। र त्यसको लागि
तपाईँले यी आधारहरू, तपाईँले यी आफ्ना एजेन्डाहरू सुनाइरहँदाखेरि हाम्रो वस्तुगतबाट 101 भोट छ महासङ्घमा, जित्ने आत्मविश्वास चाहिँ कतिको छ तपाईँलाई?
हजुर हजुर जित्ने आत्मविश्वास त 100% छ। किन म जहिले पनि मेरो नारा के हो भने अनेस्टी is best policy, होइन? हाम्रो सबैभन्दा मेन कुरा भनेदेखि नीति भने तपाईँ इमान्दारी त नै सबैभन्दा सही नीति हो।
हजुर,
तपाईँ इमान्दार हुनुभयो भनेदेखि तपाईँले हरेक चिजमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अहिले तपाईँको हाम्रो 101 जना जुन भोटर हुनुहुन्छ नि, उहाँहरू हरेक संस्थाको अध्यक्ष हो। त्यो पनि तपाईँको उद्योग व्यवसाय चलाउने संस्थाको कति हन्डर खानुपर्छ, कति व्यवस्थापन गर्नुपर्छ र अनुभवले खारिएको मान्छेहरू हुनुहुन्छ हाम्रो भोटरहरू। र उहाँहरूले हावामा कसैलाई पनि भोट दिनुहुन्न, उहाँहरूले कसले गर्न सक्छ र कोसित खुबी छ त्यसलाई भोट हाल्नुहुन्छ। र त्यसले गर्दाखेरि अहिले हामीले देखेको त 101वटा भोटमा हाम्रो उपाध्यक्षको उम्मेदवारले 78वटा भोट पाउनुहुन्छ कम्तीमा, र त्योभन्दा पनि बढी पाउनुहुन्छ। त्यो हामीले प्रष्ट रूपले देखिसकेका छौँ
वस्तुगत उपाध्यक्षले।
वस्तुगतको उपाध्यक्षले।
तपाईँले यति धेरै दाबीका साथ भनिरहँदाखेरि अब अन्तिममा सरलाई मैले भनिहालेँ, शेखर गोल्छा आगामी अध्यक्ष महासङ्घको, उहाँले समेत मेरो टिम भन्नुभएको छ किशोर प्रधानको समूहलाई, जुन समूहबाट तपाईँ वस्तुगतबाट केन्द्रीय सदस्यमा दावेदार हुनुहुन्छ, यो समूह कसरी जुर्यो भनिदिनु न समूहसँगको।
हजुर हजुर हो। भने सबैभन्दा मुख्य कुरा त के हो भन्दाखेरि यो समूह जोड्ने भनेको म करिब करिब 15 वर्षदेखि तपाईँको चाहिँ उद्योग वाणिज्य महासङ्घको कुनै न कुनै सेक्टरमा गएर तपाईँको औषधि उत्पादक सङ्घको चाहिँ प्रतिनिधित्व गर्दै मैले चाहिँ धेरै मिटिङहरू धेरै चिजमा भाग लिएको छु मैले।
हजुर,
र यसको धेरै चिजहरू मैले धेरै यो यति काम गर्न सक्ने महासङ्घ हो नि, जति गर्नुपर्ने त्यसको 10% पनि काम गर्न सकेको छैन यसले। र शेखर गोल्छा जस्तो मैले अघि नै भने अध्ययनशील र तपाईँ र भिजन भएको मान्छे चाहिँ आउँदाखेरि र तपाईँले मसित पनि धेरै इन्टरभ्यूहरू लिनुभएको छ र म पनि कति अध्ययनशील छु भन्ने कुरा तपाईँले बुझ्नु भएको छ।
उहाँले भिजन पेपर बनाउँदै हुनुहुन्छ 10 वर्ष।
सहयोग गरेर यो देशको आर्थिक समृद्धिमा योगदान पुर्याउन सक्छु भनेर नै म तपाईँको यो ग्रुपमा चाहिँ म आएको त्यो कारणले हो। र अब तपाईँहरू भन्नुहोला औषधि उत्पादक सङ्घको भूतपूर्व अध्यक्ष पनि उठ्नु भएको छ होइन,
उठ्नु भएको छ, झन् त उहाँ त उपाध्यक्षमा उठ्दै हुनुहुन्छ।
उपाध्यक्षमा उठ्दै हुनुहुन्छ, तर उहाँ त पछि उपाध्यक्षमा उठ्छु भन्नुभयो हो। सबैभन्दा पहिले त उहाँलाई त हाम्रो औषधि उत्पादक सङ्घबाट हामीले 3 पल्ट पठाइसक्यौँ होइन, र उहाँले के के काम गर्नुभयो यो प्रत्यक्ष सबैलाई थाहा छ।
गुनासाहरू पनि छन् तपाईँहरूको सङ्घको पनि, तपाईँको व्यक्तिगत रूपमा पनि, तपाईँ यसपालि पनि उपाध्यक्षमा दावेदार हुनुहुन्छ, उहाँप्रति त्यसो भए धेरै गुनासाहरू छन् तपाईँहरूका।
हजुर हजुर होइन, हाम्रो गुनासाहरू त त्यस्तो केही पनि छैन।
भनेको औषधि उत्पादक सङ्घले तीनचोटि पठाउँदा पनि काम गर्न सकेनन् भन्ने।
होइन, एउटा कुरा के हो भन्दाखेरि सबैभन्दा मेन कुरा मैले बुझेअनुसार चाहिँ
हजुर,
मैले बुझेअनुसार चाहिँ कुनै पनि सङ्घ महासङ्घ भनेको विधानले चल्ने हो। विधान भनेको सङ्घ संस्थाको संविधान हो। त्यसमा एकरूपता होस्, कसैलाई अन्याय नहोस् होइन, सबै समान हुन् भनेर चाहिँ तपाईँको विधान बनाइने हो संस्था चलाउनलाई। तर यहाँ अहिले के हो भन्दाखेरि मेरो सङ्घको विधान अनुसार मलाई पहिले चाहिँ तपाईँको नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व गर्दै तपाईँले चाहिँ त्यहाँ भाग लिने, कसलाई को उठ्ने के गर्ने सबै जिम्मेवारी तपाईँले लिने भनेर चाहिँ मलाई जिम्मेवारी दियो।
2076 साल कार्तिक 21
21 गते तपाईँलाई त कण्ठै रहेछ होइन। अब त्यसपछि के हो भने त्यतिखेरसम्म हामीहरूको चाहिँ भूतपूर्व अध्यक्ष र महासङ्घको चाहिँ वस्तुगत तर्फबाट उपाध्यक्ष उहाँ चाहिँ सबैलाई थाहा भएको कुरा मैले बोल्नै पर्दैन, उहाँ केमा लाग्नु भएको थियो भनेर। उहाँ विधान परिवर्तन गरेर तपाईँको अहिले अध्यक्ष हुनेलाई चाहिँ अध्यक्ष हुन नदिएर अहिले वरिष्ठमा उठ्नेहरूलाई चाहिँ अध्यक्षमा उठाएर आफू वरिष्ठमा उठ्ने चाहिँ उहाँको चाहिँ
नदिएर लाइन
उद्देश्य थियो। त्यो भनेको व्यक्तिवादी चरित्र हो क्या। यो तपाईँको चाहिँ सङ्घ महासङ्घलाई चाहिँ उत्थान गर्ने चरित्र होइन। तर त्यसमा फेल भएपछि मसित यहाँ धेरै म्यासेजहरू छ उहाँको, के गर्ने त्यो गर्ने भएर त्यो असफल भएपछि फेरि उहाँलाई त पद चाहियो, पदको लागि आउनुभयो। 3 वर्षमा उहाँले राम्रो काम गर्नुभएको भएदेखि निश्चय रूपले उहाँ चाहिँ अलि माथि जानुहुन्थ्यो, फेरि दोहोऱ्याएर आउनुपर्ने थिएन। र उहाँको आजसम्म कुनै पनि ब्यानरमा चाहिँ म नेपाल औषधि उत्पादक सङ्घलाई प्रतिनिधित्व गरेर आएको भन्नुभएको छैन उहाँले। म मात्रै हुँ नेपाल औषधि उत्पादक सङ्घको आधिकारिक उम्मेदवार र मैले जहाँ पनि मेरो नामभन्दा मेरो औषधि उत्पादक सङ्घ, किनभने म व्यक्ति हो, यो महासङ्घको सदस्य भनेको चाहिँ मेरो प्रमुख संस्था नेपाल औषधि उत्पादक सङ्घ हो, त्यसले मलाई प्रतिनिधि बनाएर पठाएको र म यो ठाउँमा आएको हो।
हजुर। सङ्घ
त मैले बोल्दाखेरि त नेपाल औषधि उत्पादक महासङ्घ नै भन्छु मैले। र मुख्य कुरा के हो भनेदेखि हाम्रो सदस्य भने नेपाल औषधि उत्पादक सङ्घ हो र त्यो सङ्घमा जतिवटा प्रतिनिधि आए पनि उपस्थिति एक हुन्छ भनेर हाम्रो विधानको महासङ्घको विधानको 29(2) भन्छ।
सङ्घ।
भनेपछि एक उपस्थिति, एक प्रतिनिधि, एक उम्मेदवार, एक भोट हो यो, होइन? प्रश्न छ भने जसले तपाईँको चाहिँ भोलि चाहिँ म चाहिँ यो महासङ्घलाई चाहिँ नेतृत्व दिन्छु भन्ने व्यक्तिले यो चिज बुझ्दा बुझ्दै तपाईँको विधान मिचेर चाहिँ यस्तो चिजहरू गर्नु हुँदैन थियो। र यो मैले भन्ने कुरा पनि होइन, यो 101वटा भोटरले बुझ्नुहुन्छ। जुन व्यक्तिले यो महासङ्घको विधान मान्दैन त्यो व्यक्तिले कसरी चाहिँ यो महासङ्घलाई चाहिँ नेतृत्व दिन सक्छ? त्यसैले यस्तो कुरामा हामी सजग हुनुपर्छ। र मेरो एउटै कुरा के हो भन्दाखेरि यो निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था हो। यो संस्थाले नेपाल सरकारसँग हातेमालो गरेर देशको आर्थिक समृद्धि गरेर नेपालीलाई सुखी बनाउने अभियानमा सफल हुनुपर्छ र त्यसको लागि हामीले व्यक्तिवादी र पदलोलुपता छोडेर देशको र महासङ्घको उद्देश्य अनुरूप काम गरेर आर्थिक समृद्धितिर जानुपर्छ। त्यसको लागि चाहिँ मैले यो उम्मेदवार दिएको हुँ र मलाई विश्वास छ साथीहरूले मलाई रोज्नुहुन्छ र हाम्रो पुरा टिम आउँछ र हामीले परिवर्तन गरेर देखाउँछौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।